सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकसँग उपस्थित भइसकेका छौँ। साथीहरू, भीम रावलको यो एकदमै जबरजस्त भाषणलाई हेर्नुभएको होस्। नेता, ठुल्ठुला नेताहरू, मन्त्री लगायतका नेताहरूले आफू भ्रष्टाचारबाट बच्नको लागि उनीहरूले आफै भित्रभित्र साटगाट कसेको भन्दै भीम रावलले यो भाषण गर्नुभएको छ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु।
मैले उही बेला भनेको थिएँ, तपाईहरू यो सरकार र प्रधानमन्त्री परिवर्तन यो कुनै संविधान संशोधन र जनताको लागि गरिरहनु भएको छैन।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है।
तपाईहरू अपराधबाट बच्नको लागि सत्तामा गएर हालिमुहाली गर्नको लागि गरिरहनु भएको छ।
र यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईहरूको कुनै संविधान संशोधनको प्रस्ताव छैन भने उही बेला भनेको थिएँ।
गुड,
अहिले मैले भनेको कुराको पुष्टि भयो कि भएन?
हो,
सरकार बनाउँदाखेरि एकजना व्यवसायीको घरमा राति 12 बजे बसेर उनीहरूले सम्झौता गर्यो भने म यहीँबाट चुनौतीका साथ भन्छु, दुईजना नेताले गरेको सम्झौता हस्ताक्षर गरेको खै खै त्यो किन बाहिर ल्याइँदैन?
एकदम। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
किन ल्याइँदैन भने त्यहाँ लेखेको अर्कै छ, बाहिर भन्ने अर्कै छ, न त किन नल्याएको? त्यो चाहियो, किन ल्याउँदैनन्? अनि हुँदाहुँदा त्यति बेला सरकार बन्ने बेलामा हल्ला भयो चारैतिर, ठुला ठुला भ्रष्टाचार काण्डहरूबाट बच्नको लागि गरिएको साँठगाँठ थियो भन्ने हल्ला भयो। अनि त्यो बेला उनीहरूले ठुल्ठुलो स्वरले कराए, कहाँ हो र, हामी त संविधान संशोधन गर्न आएको, तर उनीहरूले कुनै पनि प्रस्ताव ल्याएन।
गुड,
आज प्रधानमन्त्री स्वयं केपी ओलीजी के भन्दै हुनुहुन्छ? अब संविधान संशोधन अहिले होइन, विक्रम सम्वत 2087 मा। सरकार त संविधान संशोधनको लागि भन्नुभएको थियो, अब 2087 मा भन्नुभयो, हजुर त्यो कुर्सीमा बस्नलाई तपाईँलाई अनैतिक हो भन्ने लाग्दैन, तपाईँहरू अनैतिक हो भन्नुहोस्। तपाईँहरू ठुला ठुला कुरा गर्ने, तर एउटा कुनै देशसँग नेपालको हितको कुरा गर्नु पर्यो भने टेबुलमा थरथर थरथर काम्ने, ती देशको भ्रमण गर्नु पर्यो भने यहीँबाट आधा निहुरेर त्यहाँ पुग्ने, त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिसँग कुरा गर्नुभन्दा अगाडि त्यहाँका कुनै कर्मचारीसँग कुरा गरेर कसो कुरा गर्दा तिम्रा प्रधानमन्त्री राष्ट्रपति खुसी होलान् र पहिले साउती गर्ने।
च्यानललाई सब्सक्राइब गर्नुहोला। एकदम, हो, राइट,
यस्ता लम्पसार पर्नेहरू, राष्ट्रको स्वाभिमानलाई झुकाउनेहरूबाट आजका युवाहरू तपाईँ हामीले पाइला चालेर अगाडि बढाएनौँ भने न हामी पृथ्वीनारायण शाहको, जसले दिव्य उपदेश मार्फत यो नेपालको स्वतन्त्रता स्वाधीनतालाई आर्थिक, सांस्कृतिक, राजनीतिक र सुरक्षाको दृष्टिकोणले अक्षुण्ण राख्ने हामीलाई एउटा दिव्य उपदेश दिनुभएको थियो, न हामी उहाँका ती दिव्य उपदेशको कदर गर्न सक्छौँ, न त उहाँले नेपालको एकीकरणको लागि जुन कटिबद्ध भएर अगाडि बढ्नुभयो त्यो एकीकृत नेपाललाई हामी जोगाउन सक्छौँ।
एकदम राम्रो। भिडियो लाइक पनि गर्नुहोला। एकदम सही, राइट।
पसिना बगाएको रकम यहाँ आएर शासन चलाएर अनि यहाँका शासकहरू गफ गर्छन्, हामी चन्द्रमामा, हामी माथि अन्तरिक्षमा रकेट बनाउँछौँ।
प्लिज कमेन्ट पनि गर्नुहोला है।
बर्खा लाग्यो हिलै हिलो, सुक्खा लाग्यो धुलै धुलो, दुनियाँमा कहीँ पनि हुँदैन।
एकदम
अनि यहाँका शासकहरू गफ गर्छन्, म काठमाडौँमा मेट्रो रेल चलाउँछु, पोखराबाट मुस्ताङ जाने विद्युतीय रेल चलाउँछु, पानी जहाज चलाउँछु।
राइट।
मैले त्यस्तो भन्नेहरूलाई भनेको छु, तिम्रो पानी जहाज अन्तरिक्षमा, अन्तरिक्षयान, त्यो विद्युतीय रेल मुस्ताङ जाने पछि गरौँला, मुगलिङबाट काठमाडौँ जाने बाटो संसारको अगाडि लज्जास्पद स्थितिमा छ, तिमी त्यो सुधार गरेर देखाऊ।
च्यानल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है।
लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। त्यो उखानलाई आजका शासकहरूले के बनाएका छन् भने घुस दिने र लिने यो देशका महान मित्र हुन्।
र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। गुड,
ठुला ठुला पदमा बस्ने मान्छेहरूलाई रुगा लाग्यो भने राज्यको 4 करोड 5 करोड गरिब जनताहरू सिटामोल नपाएर गाउँघरमा मर्नुपर्ने।
हो, एकदम।
केही व्यक्तिहरू जो ठुल्ठुला कुरा गरेर नेपाली जनतालाई भ्रमको खेती गरिरहेछन्, उनीहरू त्यो सम्पूर्ण रूपमा नेपालीत्व भन्ने कहीँ पनि झल्कन नसक्ने गरिकन समाप्त गर्ने।
भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। राइट,
मैले उहाँप्रति एउटा कविता लेखेर श्रद्धाञ्जली अर्पण गर्दै आएको छु धेरै वर्षदेखि। अस्ति भर्खरै
यस,
25 गते मैले एउटा कार्यक्रममा त्यो कविता वाचन गरेको थिएँ। आज अर्को कविता लेख्ने मेरो इच्छा थियो, तर अहिले म जुन प्रकारको राजनीतिक चुनौतीको घडीमा उभिएको छु त्यसले गर्दा धेरै मानिसहरू आउने फोन, त्यसले गर्दा मैले त्यो गर्न सकिनँ।
गुड।
त्यो गर्न नसके पनि अहिले म जुन यहाँहरू उपस्थित देखिरहेको छु त्यो कार्यक्रममा नहुनुभएका धेरैको अनुहार मैले यहाँ देखेको हुनाले म पुनः
च्यानललाई सब्सक्राइब गर्नुहोस्। एकदम, हो,
राष्ट्र निर्माता श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली सहित समर्पित यो कविता पुनः यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु।
राइट,
पृथ्वी दिव्य,
एकदम राम्रो।
पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्।
भिडियो लाइक पनि गर्नुहोला।
पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। जनता र देशको हितमा अझै सजीव ती कति झन्।
ओके,
यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ।
एकदम सही, राइट।
यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ।
प्लिज कमेन्ट पनि गर्नुहोला है। एकदम राम्रो,
सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति।
राइट।
रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति।
युगको माग बुझेर तिमीले अभियान चलायौ, युगको माग बुझेर तिमीले अभियान चलायौ, नेपाल भन्ने देशको हाम्रो जग नै बनायो। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, बगेको रगत देशको लागि कदापि सुक्दैन।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। गुड। हो, एकदम।
योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर।
भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। राइट,
हामी जब पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको कुरा गर्छौँ, स्वाभाविक रूपमा यो देशको स्वाधीनता, यो देशको हित, नेपाली जनताको गौरव र स्वाभिमानको पनि हामी स्मरण गर्छौँ।
गुड।
जुन देशमा राष्ट्र निर्मातालाई कदर नगर्ने मानिसहरू राजनीतिको लगाम समात्न पुग्छन्, जुन देशमा त्यो देशको स्वत्वलाई बचाउने, त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँका मान्छेको जीवन पद्धतिलाई समाप्त गर्नेहरूको हातमा राज्यका विभिन्न शक्तिहरू केन्द्रित हुन्छन्, त्यो देश संसारमा कहीँ पनि बस्न सक्दैन।
ओ च्यानललाई सब्सक्राइब गर्नुहोस्। एकदम। हो, ओ राइट,
केवल सेना, प्रहरी, बन्दुक, क्षेप्यास्त्र, लडाकु जहाजले देश बस्न सक्दैन, किनभने ती लडाकु जहाज, ती बन्दुक, ती गोली पनि मान्छेको दिमागले चलाउनुपर्छ।
गुड। एकदम।
यदि त्यो दिमागमा देशभक्ति छैन, यदि त्यो दिमागमा विदेशभक्ति छ, लम्पसारको नीति छ भने ती बन्दुकहरू, ती क्षेप्यास्त्रहरू र ती सेना प्रहरीहरू देशलाई सङ्कट पर्दा ती कुनै पनि काम लाग्दैन।
भिडियो लाइक पनि गर्नुहोला है। एकदम सही, राइट।
हामीले संसारको इतिहासमा यो देखेका छौँ। त्यसकारण हामी आज जब बडा महाराज धीराज पृथ्वीनारायण शाहको स्मृतिमा आज 303 उहाँको जन्म जयन्ती मनाइरहँदा सबभन्दा पहिले हाम्रो नेपालको 4-5 हजार वर्ष पुरानो संस्कृत सभ्यताको पनि त्यही बेला स्मरण गर्नुपर्छ।
प्लिज कमेन्ट पनि गर्नुहोला है। एकदमै राइट।
यो दक्षिण एसियामा कैयौँ देशहरू जति बेला अङ्ग्रेजहरूको साम्राज्य थियो उनीहरूको अधीनमा गए, उनीहरूले आफ्नो स्वतन्त्रता गुमाए, तर हाम्रा पुर्खाहरूले यो देशको स्वाधीनता र स्वतन्त्रतालाई केही जमिन लडाइँमा गुमाउनु परे पनि जोगाएर राखे।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है र यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हामी सबै सोचौँ त, त्यति बेला पुलहरू थिएनन्, बाटो थिएन, कसरी हाम्रा पुर्खाहरूले माधव घिमिरेले भन्नुभयो जस्तै पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ।
गुड। हो, एकदम।
कसरी किल्ला काँगडा र टिस्टाहरूमा
भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
हाम्रा बन्दुक, रसद पानी हाम्रा पुर्खाले कसरी पुर्याए होलान्।
राइट,
आज हामी पढे लेखेका ठुला ठुला कुरा गर्ने, तर एउटा कुनै देशसँग नेपालको हितको कुरा गर्नु पर्यो भने टेबुलमा थरथर थरथर काम्ने, ती देशको भ्रमण गर्नु पर्यो भने यहीँबाट आधा निहुरेर त्यहाँ पुग्ने, त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिसँग कुरा गर्नुभन्दा अगाडि त्यहाँका कुनै कर्मचारीसँग कुरा गरेर कसो कुरा गर्दा तिम्रा प्रधानमन्त्री राष्ट्रपति खुसी होलान् र पहिले साउती गर्ने, यस्ता लम्पसार पर्नेहरू, राष्ट्रको स्वाभिमानलाई झुकाउनेहरूबाट आजका युवाहरू तपाईँ हामीले पाइला चालेर अगाडि बढाएनौँ भने न हामी पृथ्वीनारायण शाहको, जसले दिव्य उपदेश मार्फत यो नेपालको स्वतन्त्रता स्वाधीनतालाई आर्थिक, सांस्कृतिक, राजनीतिक र सुरक्षाको दृष्टिकोणले अक्षुण्ण राख्ने हामीलाई एउटा दिव्य उपदेश दिनुभएको थियो, न हामी उहाँका ती दिव्य उपदेशको कदर गर्न सक्छौँ, न त उहाँले नेपालको एकीकरणको लागि जुन कटिबद्ध भएर अगाडि बढ्नुभयो त्यो एकीकृत नेपाललाई हामी जोगाउन सक्छौँ।
गुड। ओ च्यानललाई सब्सक्राइब गर्नुहोस्। एकदम। हो, राइट, एकदम।
हामी तराईका हुन सक्छौँ, पहाडका हुन सक्छौँ, पूर्वका पश्चिमका हुन सक्छौँ, कोही हामी तामाङ हुन सक्छौँ, कोही गुरुङ हुन सक्छौँ, कोही नेवार हुन सक्छौँ, कोही हामी बाहुन हुन सक्छौँ, छेत्री हुन सक्छौँ, हामी थारू हुन सक्छौँ।
भिडियो लाइक पनि गर्नुहोला है। एकदम सही, राइट।
जोसुकै भए तापनि सबभन्दा पहिले हामी नेपाली हौँ।
प्लिज कमेन्ट पनि गर्नुहोला है।
नेपालको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति धर्म वर्गको पहिचान भेटिने कुरा असम्भव छ।
एकदमै राइट।
मलाई संविधान सभाको बेलाको सम्झना हुन्छ। तपाईँहरू हेर्नुहोस्, यो चन्द्र सूर्य ध्वजा, चन्द्र सूर्य अङ्कित ध्वजा हेर्नुहोस्। संविधान सभामा केही राजनीतिक दलका मानिसहरूले त्यति बेला, म दुईटै संविधान सभामा थिएँ, संविधान मसौदा गर्दा पनि म सक्रिय थिएँ, त्यहाँ नेपालको झन्डा हटाउनुपर्छ भने उनीहरूले, नेपालको नाम परिवर्तन गर्नुपर्छ भने उनीहरूले, हामी त्यसको विरुद्ध लड्यौँ, जुध्यौँ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो झन्डा तपाईहरुलाई म आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाइरहँदा त्यो इतिहास तपाईहरुलाई जानकारी गराउन चाहन्छु।
गुड, हो एकदम।
नेपालका वीर सपुतहरूले रगत बगाएर रातो भएको यो झन्डालाई उनीहरूले खतम पार्न खोजे।
भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। राइट,
केवल दुईटा मतले मात्र यो झन्डा बच्यो। अब हामी सोचौँ, यो झन्डालाई समाप्त गर्न खोज्नेहरू, नेपालको नाम परिवर्तन गर्न खोज्नेहरू, नेपाली जनताको जीवन पद्धति र संस्कृतिलाई ध्वस्त गरेर नेपालको नरम शक्तिलाई खतम गर्नेहरूको हातमा सबै चिज भयो भने के साँच्चै हामी नेपाली भएर रहन पाउँला?
गुड,
म फेरि राष्ट्रकवि माधव घिमिरेलाई सम्झन चाहन्छु। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे।
च्यानललाई सब्सक्राइब गर्नुहोस् एकदम।
त्यसकारण आजका युवाहरू, म विशेष गरी आज हाम्रो प्राध्यापक डाक्टर जगमान गुरुङ, उहाँ इतिहासविद हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ, उहाँ यो उमेरमा पनि आह्वान गरिरहनु भएको छ, ए नेपालका देशभक्तहरू, यो राष्ट्रलाई जोगाउनुको लागि एक भएर अगाडि बढ।
हो हो, राइट, गुड,
हामीहरू भनिरहेछौँ, तर मलाई कहिलेकाहीँ हेर्नुहोस् अलिकति विस्मय पनि लाग्छ, युवाहरू किन यति साह्रो चुप लागेको, किन अगाडि नबढेको?
एकदम राम्रो। भिडियो लाइक पनि गर्नु होला।
म त आफ्नो युवावस्थामा यद्यपि त्यति बेला राजनीतिक दलहरू प्रतिबन्धित थिए, विद्यार्थी सङ्गठन समेत प्रतिबन्धित थियो, तर यदि कुनै पराईले हाम्रो देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा कुनै आँच आउने कुरा गर्यो भने त्यति बेलाका प्रहरी प्रशासनसँग कुनै वास्ता नगरेर रत्न पार्कमा प्ले कार्ड लिएर हामी निस्कन्थ्यौँ।
एकदम सही, राइट। प्लिज कमेन्ट पनि गर्नु होला।
तपाईँहरू किन निस्किनुहुन्न?
एकदम
तपाईँहरूलाई के को डर लागेको छ आज? यो नेपालको संविधानमा प्रत्येक व्यक्तिको लेख्ने, बोल्ने, सङ्गठित हुने अधिकार छैन र त्यो अधिकारको प्रयोग आजको पुस्ताले किन गर्दैन?
राइट, गुड।
मलाई कहिलेकाहीँ होइन, यो साँच्चीकै यहाँका केही व्यक्तिहरूले सम्पूर्ण जनशक्तिलाई पलायन गरिदिएर यहाँका पढे लेखेका इन्जिनियर, डाक्टर, युवाहरू जो यो देशलाई आफ्नो पाखुराले बदल्न सक्छन्, आफ्नो ज्ञानबाट यो देशलाई बलियो बनाउन सक्छन्, ती सबै मानिसहरूलाई देशबाट रित्याएर गाउँघर बाँझा बनाइदिएर, घरहरू खाली गरिदिएर महिलाहरूलाई भारतका गल्लीमा मात्र होइन, मध्यपूर्व खाडीका मुलुकहरूमा, अफ्रिकाका देशहरूमा, दक्षिण अमेरिकाका देशहरूमा रात्रि क्लबमा नृत्य गर्नेदेखि लिएर उनीहरूका थाङ्ना धुनेमा परिणत गरिदिएर अनि कुनै दिन कतै हाम्रो देशको स्वाधीनतालाई समाप्त गर्ने ठुलो षड्यन्त्र त भइरहेको छैन?
सो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। गुड, हो एकदम। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। राइट,
मलाई त त्यस्तो लाग्छ। एकातिर आज हाम्रो हेर्नुहोस्, हाम्रा निर्माण क्षेत्रमा जानुहोस्, जिल्लाहरूमा जानुहोस्, म त जिल्लातिर जान्छु, हेरिरहन्छु, हाम्रो बाटोलाई कालोपत्री गर्ने आज नेपाली जनशक्ति त्यहाँ छैन।
गुड।
हाम्रो गाउँघरमा म जुन बेला जन्मेको थिएँ, अब हुर्केको थिएँ, पढेको थिएँ गाउँमा, त्यो बेला हामी एउटा मान्छेले अर्काको कपाल, एकजनाले अर्काको केस काट्थ्यौँ हामी। आज गाउँ बस्ती एकदम दूर दराजमा जानुहोस्, नेपालीले नेपालीको केस काट्दैन।
च्यानललाई सब्सक्राइब गर्नुहोस् एकदम।
सेवाको क्षेत्रमा हेर्नुहोस्, यहीँ काठमाडौँमा ट्याक्सी चालकहरूको हालत हेर्नुहोस्, नेपालीका सारा तथ्याङ्कहरू विदेशी कम्पनीले चलाएको हातमा पुर्याएर हाम्रो धन बाहिर गइराखेको छ।
हो
2 वर्षको अवधिमा 5 लाखभन्दा बढी नेपालीहरू विदेशमा पढ्न गए।
ओ राइट, गुड,
15-20 लाखको मात्रै कुरा गर्ने हो भने पनि खरबौँ रुपियाँ हाम्रो बाहिर गइरहेछ। आज विदेशबाट विप्रेषणको नाममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ पसिना बगाएको रकम यहाँ आएर शासन चलाएर अनि यहाँका शासकहरू गफ गर्छन्, हामी चन्द्रमामा, हामी माथि अन्तरिक्षमा रकेट बनाउँछौँ।
एकदम राम्रो। भिडियो लाइक पनि गर्नुहोला।